यो चाहिँ बबर महलमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय हो। सबै यसरी सबै जलाइएको छ, दृश्य देख्न सक्नुहुन्छ। यो एउटा दमकल अहिले पनि बसिरहेछ ऊ, LMC fire and rescue 1 101। यहाँभित्र अझ आगो लागिरहेछ, आगो निभाउने प्रयास भइरहेछ। अझ फुत्ताइरहेछ, धुवाँ फुत्ताइरहेछ।
धुवा अझै छोडे।
यस्तो देशलाई यस्तो अन्याय भयो। अब यो बनाउन कति खर्च लाग्छ, कति टाइम लाग्छ, देशको अर्थतन्त्र कहाँ पुग्यो? पुरै नष्ट गरेर नि राज्यको सम्पत्ति दोहन गरेर नि कहीँ हुन्छ त? ल हेर्नु, जलाएर कसरी बनाउँछन् यिनीहरूले यो सबै दोष बालेनलाई थुपारेर हुन्छ। यहाँ उद्धार टोली आइरहेको छ अहिले पनि। एउटा फायर ब्रिगेड, लुम्बिनीको फायर ब्रिगेड आएर रहेछ होला। काठमाडौँ महानगरको फायर ब्रिगेडलाई के भयो हो? खालि अर्काले कुरा काट्ने जस्तो काम मात्रै भयो क्या। आज पनि यहाँबाट धुवाँ आइरहेछ कि। यो बबर महल फेरि सवारी साधन जलाइएका छन्। अब यो किन्न कति पैसा लाग्यो यो असाध्यै असाध्यै अन्याय भयो। यो न्याय मरेकै देश हो। यी भौतिक संरचना के दोष थिए भन्नुहोस् त? कसो ट्रान्सफर्मर पड्केन हेर्नु, यहीँ छ यी ट्रान्समिटर, यहीँ छ, कसो पड्केन, यहीँ तल आगो बलिरहेको थियो है। यस्तो देख्न सकिन्छ यी पुरै सवारी साधन। यो कति पैसा खर्च गरेर किनेर लिएर आएको सम्पत्ति यसरी राज्यको सम्पत्ति दोहन गरेर हुन्छ कहीँ? यही हो त आन्दोलन। यस्तोसँग आगो लगाएको छन् हेर्नुहोस्, यस्तो खत्तम बनाएर कति गाडी जले, ती भवन जले, हेर्नु कति नष्ट भयो सम्पत्ति। यो क्षति त आखिरी नेपाली जनतालाई हो नि। यसरी हेर्नुहोस् ल, अब यी भौतिक संरचना बन्नको लागि हेर्नु कति खर्च लाग्छ त, कति समय लाग्छ अब यो पुनर्निर्माण हुन। के दशा आइलागेको यो, के यस्तो भएको हेर्नु त। जताततै गाडी जलेका छन्, मान्छे जलेर मरेको छ भित्र। के हुन आँटेको हाम्रो देशलाई हेर्नु। यो सडक विभाग रहेको बिल्डिङ हो यो, यसरी जलेको छ, खरानी भएको छ सबै। भ्रष्टाचारीले नि देश दोहनै गर्ने, आन्दोलनकारीले पनि यसरी चाहिँ नि सबै जलाइदिने। अब यो आन्दोलनकारीको नाममा त आयो नि, कसले लगायो कसले लगायो, आगो पुरै खण्डित बनाइदिएको छ। ल
सडक विभाग।
यस्तोसँग धुलो बनाएको छ सडक विभागले।
अँ,
कति लाग्छ त अब यो बनाउनलाई, कति खर्च लाग्छ?
म निस्किसकेँ नि।
बर्बाद भएन यो सम्पत्ति, राष्ट्रको सम्पत्ति।
म त हिजोबाटै निस्केको।
कागजपत्र पुरै यसरी निकालेर जलाएको अवस्था छ। यो कागजपत्र के दोष थियो होला? यसरी जलाएर नि कहीँ विकास हुन्छ देश? मान्छेको गल्तीले गर्दाखेरि सरकारी कार्यालयहरूमा तोडफोड आगजनी गरे क्या। मान्छेलाई कुट्नुपर्ने हो नि त, समातेर मान्छेलाई थुन्नुपर्ने होइन। यो भवनको के देश थियो होला? यो भवन कति वर्ष अगाडि बबर शमशेरले बनाएको भवन हो यो। पुरै आगो लाग्यो, पुरै आगो। यस्तो बनाएर नि कहीँ उँभो लाग्ला देश।
यहाँ आजको युवाले सोच्ने कुरो भएन यो। यो यत्रो घाटा कसलाई हो अब? यो यस्तो बनाएर कहीँ होला त? ल हेर गाडीहरू कति गाडी जलेका हेर, सबै खरानी बनाइदियो।
यहाँनिर हुन्छ, यहाँ छैन, यहाँनिर यहाँ।
चाइनिज चिज सबै डढिसक्यो।
त्यो
यस्तो हुन्छ कि सर, सबै जलेर केही देखिँदैन।
हो, त्यहाँ हुन्छ, जल्दो रहेछ सर, यसको मेटलै जल्दो रहेछ।
जल्दो रहेछ।
पक्रेर गयो।
जल्यो भने नि अब फोटो
कुनै कुनैको जलेको त्यही अनुसार फोटो
अब यसो गर्ने, फोटो खिच्ने अनि सरले भने जस्तो त्यो मोबाइलमै यति नम्बर गाडी भनेर।
च्यासी नम्बर चाहिँ हुनसक्छ होइन?
च्यासी नम्बर चाहिँ तल हुन्छ।
जलेको गाडीहरू के रहेछ? ट्याक्सी हो कि के हो? ट्याक्सी जलाएर रहेछ।